Welcome to MedBids Nepal. यदि तपाईहरू कमन एन्ट्रान्स एक्जामिनेसनको रिजल्टमा फेल भएर अथवा लिस्ट स्कलरसिपमा नाम नपाएर यदि तपाईहरू हरेस खाएर बसिसक्नु भएको छ, हार मानिसक्नु भएको छ भने तपाईहरूकै लागि मेडबिड्स नेपालले यो भिडियो प्रस्तुत गरेको हो। यदि तपाईलाई यो भिडियो र मेडबिड्स नेपालको कार्य मन परिरहेका छन् भने हामीलाई तपाईको लाइक्स र सब्सक्रिप्सनले मोटिभेसन दिन र हामीलाई मोटिभेट गर्न अवश्य पनि नहिचकिचाउनुहोला। आजको मेडबिड्स नेपालको यो प्रस्तुति सानो कथा मार्फत रहनेछ र आशा गर्दछु तपाईले ध्यान दिएर यो कथा सुन्नुहुनेछ र बुझ्नुहुनेछ। र अन्त्यमा कमेन्ट बक्समा यदि तपाईलाई मेडबिड्स नेपालबाट यस्तै यस्तै अझै मोटिभेसनल स्टोरिजहरू पनि चाहिएको छ र मन परेको छ भने कमेन्ट बक्समा अझै पनि लेख्नुहोला कि we need more. Let us begin आजको कथा। सो आजको कथा रहेको छ शीर्षक The Stone, the story of marble and stone. कथामा एक दिन कुनै गाउँमा मन्दिर बनिसकेर तयार भइसकेको हुन्छ। अब मन्दिरमा मूर्ति स्थापना गर्न पर्ने दिन नजिकिएको हुन्छ र मूर्ति स्थापना गर्नको लागि एउटा गाडीमा सपोज एउटा यो कथाले अवश्य पनि तपाईहरूलाई केही न केही त ज्ञान दिने नै छ। यो कथाले तपाईहरूमा अवश्य पनि ऊर्जा भर्ने नै छ। तसर्थ ध्यान दिएर सुनौँ। अब यो मन्दिरको मूर्ति स्थापनाको लागि र थोरै बाँकी रहेको यसको डेकोरेसन्सको लागि एउटै गाडीमा एक दिन मार्बल अथवा सङ्गमरमर पनि भन्छौँ अथवा यो ढुङ्गा अथवा यो स्टोन, दुइटैलाई स्टोन अर्थात् बनिसकेको मूर्तिलाई एउटा गाडीमा लाँदै ल्याउँदै गरिन्छ यो मन्दिरतर्फ। र मन्दिरतर्फ आउँदै गर्दा मार्बलले ढुङ्गालाई सोधेछ कि मित्र, तिमीलाई त्यो मन्दिरमा लगेर पूजा गर्छन्, you are being worshipped, but मलाई त्यही म पनि ढुङ्गा हो, तर मेरो माथि खुट्टा टेकेर तिमीलाई पूजा गर्न जान्छन्, किन यस्तो गर्छन् होला त भनेर मार्बलले ढुङ्गालाई सोधेछ। ढुङ्गा अब एकछिन चाहिँ चकित भएर अब मैले के जवाफ दिने होला, तर उसले ल ठिकै छ त, तिमीलाई जवाफ चाहिएको छ भने म तिमीलाई उत्तर दिन तयार छु। रिमेम्बर, यो स्टोरीको तपाईहरूले थुप्रै भर्जन्सहरू सुन्न सक्नुहोला, तर हामीले आफ्नो यो भर्जनमा तपाईहरूलाई यो कथा सुनाइरहेका छौँ। तसर्थ ध्यान दिएर सुनौँ। अब ढुङ्गाले के भन्छ होला त? तपाईँले गेस गर्न सक्नुहुन्छ होला कि ढुङ्गालाई किन पूजा गरिँदो रहेछ त त्यही मन्दिरमा, र यही ढुङ्गा मार्बल हो र यसलाई चाहिँ सजावटको लागि राखिन्छ र पाइला टेकेर मान्छेहरूले यही ढुङ्गालाई वर्सिप गर्न जान्छन्, पूजा गर्न ढोग्न जान्छन्। कारण के रहेछ त? ढुङ्गाले भन्छ, हेर मित्र, जब मलाई एउटा शिल्पकारले, एउटा मूर्तिकारले आफ्नो ती यन्त्रहरूले हिर्काउँछ, त्यो मुङ्ग्रोले मलाई ठाउँ ठाउँमा घोच्छ, जब त्यो मुङ्ग्रोको प्रहार मेरो अङ्ग अङ्गमा पर्छ, म छटपटाउँछु, म कराउँछु, म तडपिएर आवाज त निकाल्छु, तर म मेरो भित्री आत्मालाई टुट्न दिन्न, म आफूलाई चकनाचुर हुन दिन्न, मैले आफूलाई सम्हालेर राख्छु। यो कष्ट, यो पीडा, यो चोट मैले सहन्छु, तर तिम्रो माथि प्रहार हुँदा के गर्छौ त? तिम्रो माथि मुङ्ग्रोको एक प्रहार, यो ह्यामरको एउटा चोटले तिमी चकनाचुर हुने गर्दछौ। हो, यही चकनाचुर भएकै कारणले तिमीलाई ढोक्न सक्दैनन् र मेरो ठाउँमा तिमीलाई मान्छे, यो व्यक्ति, यो मानिसहरूले बसाउन सक्दैनन्। त्यो चोट सहेर म पूजा गर्ने लायकको हुन सक्छु, एउटा भगवानको मूर्तिको स्वरूप लिन्छु र मलाई मान्छेहरूले ढोग्ने गर्दछन्। हो, अवश्य पनि तपाईँले अब दिमागमा, आफ्नो मस्तिष्कमा यो कुरा क्लिक गरिसक्नु भएको होला कि कथाको मोरल के रहेको छ त, कथाले तपाईहरूलाई के सङ्केत गर्न खोजिरहेको छ त, अवश्य पनि बुझिसक्नु भएको होला। यदि बुझ्नु भएको छैन भने ध्यान दिएर सुन्नुहोस्। ढुङ्गा, यदि तपाईँ आफूलाई चयन गर्नुहोस्, तपाईँ त्यो ढुङ्गा हुनुहुन्छ कि त्यो मार्बल अथवा सङ्गमरमर हुनुहुन्छ।
त्यो सङ्गमरमर हुनुहुन्छ जसले मुङ्ग्रोको एक चोटमा चकनाचुर भइदिन्छ। यदि तपाईँ कमन इन्ट्रान्स इक्जामिनेसनसँग रिलेट गरेर हेर्नुहुन्छ भने, यदि तपाईँ पहिलोचोटि इन्ट्रान्स दिनुभएको छ र इन्ट्रान्समा असफल हुनुभएको छ भने अवश्य पनि तपाईँ आफूलाई कमजोर बनाउँदै हुनुहुन्छ र आफूलाई कमजोर ठानेर आफूलाई तल खस्काउँदै हुनुहुन्छ। आफ्नो ताकत, आफ्नो ऊर्जालाई तपाईँले खेर फालिरहनु भएको छ। तर यदि तपाईँ ढुङ्गा झैँ अचल हुनुहुन्छ भने, ढुङ्गा झैँ चकनाचुर नहुन तपाईँको आत्मा कठोर छ र चोटहरू सहनलाई, सङ्घर्ष गर्नलाई तयार छ भने अवश्य पनि तपाईँले यो स्कलरसिप होस् अथवा यो सिट होस् अथवा यो कोर्स होस् अथवा यो सपना होस्, तपाईँले पुरा गर्न सक्नुहुनेछ। तसर्थ चकनाचुर हुनुभन्दा आत्मालाई बलियो राखेकै राम्रो होला, किनकि आत्मा बलियो राख्दाखेरि अवश्य पनि सङ्घर्ष गर्दै जाँदा तपाईँलाई पछि यसरी नै ढुङ्गा जस्तै पूजा गरिनेछ। It's your dream on them. यदि तपाईँको यो ठाउँमा पुग्नु, त्यो डेस्टिनेसनमा पुग्नु सपना हो भने तपाईँले आजैबाट कदम चाल्नुहोस्, यसै बखतबाट कदम चाल्नुहोस्। तपाईँको सपना तपाईँकै हो र तपाईँले त्यो आफूले राखेको एमलाई जसरी पनि प्राप्त गर्न सक्नुहुनेछ। र ups and downs are inevitable, याद राख्नुहोस्। यदि अप्स एन्ड डाउन्स छैन भने मेडिकल फिल्डमा इसिजीको ग्राफ यदि फ्ल्याट स्ट्रेट लाइन भयो भने त्यो व्यक्तिलाई डेड भनिन्छ। र त्यसै गरी जीवनमा पनि यदि तलमाथि सुख र दुःख भएन भने जीवनको त मूल्य नै रहन्न, होइन र? के त्यो सपना जस्ट एउटा कहानी मात्र थियो त? जस्ट एउटा सपना, एउटा जस्ट कथा मात्र थियो त तपाईँको जीवनमा? अवश्य पनि होइन। यदि होइन भने तपाईँ आफ्नो सपना पुरा गर्नलाई अवश्य पनि अघि सर्नुहोस्, पाइला चाल्नुहोस्, अघि बढ्नुहोस्। Yes, remember one thing, success is not final and failure is not fatal. It is the courage to continue that counts. यदि तपाईँमा यो फेलुअर पछि पनि यो काउन्टेबल काम, करेज, त्यो हिम्मत छ भने अघि बढ्नबाट पछि नहट्नुहोस्, पाइला सार्नुहोस्। र yes, of course it's going to be hard, but hard does not mean impossible. यसरी नै यदि मेडबिड्स नेपालको यो भिडियोले तपाईँभित्र ऊर्जा थपेको छ र तपाईँलाई कुनै पनि समयमा यो भिडियोको एक सेकेन्डमा पनि तपाईँलाई यदि मोटिभेटेड तपाईँले फिल गर्नुभएको छ भने मेडबिड्स नेपाललाई तपाईँको लाइक, सेयर एन्ड सब्सक्रिप्सनको थ्रुबाट मोटिभेट गर्न नभुल्नुहोला। And the cycle will go on. So do not let anything fall you down like this. See you again. Bye bye.